यहाँ सबैलाई जय मसीह साथै नमस्कार। सदा आज पनि हामी तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भइसकेका छौँ र आज पनि हामी एक दुईवटा प्रश्नहरू तपाईँहरूको माझमा राख्न चाहन्छौँ र प्रश्न यसरी रहेको छ, के तपाईँ शारीरिक र आत्मिक रूपमा थकित हुनुभएको छ? के तपाईँलाई चिन्ताको कारणले निदाउन गाह्रो भएको छ? आज हामी यी प्रश्नहरूलाई लिएर परमेश्वरको जीवित वचनबाट हामी सुन्दैछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ। म परमेश्वरलाई यो आजको दिनको लागि अनि यो गएको हप्ताको लागि धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। साँच्चै उहाँ मलाई आशिष, माया अनि एउटा आशिषपूर्णको जीवन दिनुभएको छ अनि आशा छ तपाईँ पनि उहाँको साथमा अनि उहाँको सङ्गतिमा हिँडिरहनु भएको छ। आज फेरि तपाईँहरूलाई भजन सङ्ग्रह अनि 23 वचनबाट एउटा विशेष वचन बाँड्न चाहन्छु। हामी आज भजन सङ्ग्रह 23 वचनको दोस्रो पद हामी अध्ययन गर्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, उहाँले मलाई हरियो कर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोराउनुहुन्छ। आज यही विषयको बारेमा सिकाउन चाहन्छु, हाम्रो थकाईको बारे हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आज यस समयको लागि म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। कृपया यो वचन बाँड्ने समयलाई आशिष दिनुहोस् अनि कृपया हाम्रो सबै सुन्ने साथीहरूलाई सहायता गर्नुहोस्, समझ दिनुहोस्, आशिष दिनुहोस्। यो समय तपाईँकै हो अनि हामी तपाईँको लागि हामी वचन बाँड्न चाहन्छौँ। यो समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। धन्यवाद साथ येशू ख्रीष्टको नाममा आमेन। एउटा समस्या छ अनि मैले त्यसको बारेमा गएको हप्तामा पढेँ। अमेरिकामा यो समस्याले 48% अमेरिकीहरूलाई प्रभाव पर्छ प्रायःजसो, अनि त्यसपछि 22% यो समस्याले 22% अमेरिकीहरूलाई सधैँ प्रभाव पर्छ। अनि यो समस्या मिलाउनको लागि हरेक वर्ष युएसको 14 अरब डलरलाई प्रयोग गर्छ अथवा दिन्छ यो समस्या मिलाउनलाई। कुनै उपाय छ? यो समस्या के हो त? केही सायद ड्रग्स खाने बानी होला, कि छोटपत्र लेख्नेको समस्या छ होला, अथवा सायद प्रचारकहरू बढी लामो प्रवचनहरू बोल्छ होला। हो, सायद त्यो हुन सक्छ, तर आज म धेरै लामो प्रवचन बोल्दिनँ। तर यो समस्या अमेरिकामा जस्तै प्रायःजसो 48% अमेरिकीहरूलाई प्रभाव पर्छ अनि सधैँ 22% अमेरिकीहरूलाई प्रभाव पर्छ। के हो त? अनिन्द्रा भनेको रातिमा निन्द्रा नपाउने, जब निराउन कोसिस गर्छ तर निराउन सकिँदैन। सायद तपाईँ आफैलाई त्यो एउटै महसुस गर्नुभएको छ। कहिलेकाहीँ तपाईँ सुत्न कोसिस गर्नुहुन्छ, निराउन कोसिस गर्नुहुन्छ, तर त्यसपछि मनमा चिन्ता आउँछ अथवा डर आउँछ अनि तपाईँ विभिन्न कुरोको बारेमा विचार गर्न थाल्नुहुन्छ, होइन? अनि तपाईँ निन्द्रा पाउनुहुन्न, तपाईँ आराम पाउनुहुन्न। आज त्यो विषयको बारेमा हामी सिक्दैछौँ, थकट अथवा थकाईको बारे। हामी एउटा जीवनको यात्रामा छौँ अनि हाम्रो जीवनको लागि हामी गोठाला येशू ख्रीष्ट हामी पाएको छौँ अनि उहाँ हामीलाई यो जीवनको यात्रामा दोहोऱ्याउन चाहनुहुन्छ। दुर्भाग्यवश हामी कतिवटा गह्रुङ्गो भारी आफैसँग बोक्न कोसिस गर्छौँ अनि हामीले सिकिरहेको छौँ आफै माथिमा भर पर्नेको बारेमा, हामीले असन्तुष्टिको बारेमा हामीले सिक्यौँ अनि आज हामीले तकट अथवा थकाइ लाग्नेको बारेमा हामी सिक्दैछौँ। मान्छे विभिन्न कुरोको बारेमा विचलित हुन्छ, चिन्ता लाग्छ। कोही मान्छेलाई मृत्युको बारेमा चिन्ता लागेको छ, कोही मान्छे आर्थिक कुरोको बारेमा, अथवा कोही मान्छेले सायद जीवनको अर्थ म किन यहाँ छु को बारेमा विचार गर्छन्। विभिन्न कारणहरूले मान्छेले निन्द्रा पाउने गाह्रो भएको छ। हाम्रो शरीर अस्थायी छ, सधैँभरिको लागि रहँदैन, तर हाम्रो आत्मा, हाम्रो प्राण चाहिँ अनन्त हुन्छ। अनि हाम्रो भित्री मन, हाम्रो प्राण एकदमै निर्धक्कता साथले यी जीवनको प्रश्नको लागि यसको उत्तर पत्ता लगाउन कोसिस गर्छ, सधैँ प्रश्नहरू सोध्छ। अनि अर्को कुरो चाहिँ हाम्रो मन सधैँ समस्याको उत्तरलाई खोज्छ। जनावरहरू त्यो जस्तै छैन। जनावरहरू हरेक रातिमा प्रायःजसो निराउन सजिलो गर्न सक्छ, हैन? अनि भोलिको बारेमा चिन्ता लाग्दैन। मेरो दुईवटा सानो कुकुरहरू छ, हैन? अनि जुनसुकै ठाउँमा त्यो कुकुरहरू निराउन सक्छ, चाहे हाम्रो कोठामा, चाहे बाहिरको बगैँचामा, विभिन्न ठाउँमा निराउन सक्छ। तर एउटा किसिमको जनावर जस्तै निन्द्रा पाउनै अलिकति गाह्रो हुन्छ। त्यो जनावर के हो त तपाईँलाई थाहा छ? बेरा। बेराहरू। यी जनावरहरू रावै रावै भएको छ, मैलो भएको छ, साधारण दिमाग भएको छ। अनि हाम्रो दिदी बहिनीहरू, म तपाईँको श्रीमानको बारेमा कुरो गरेको छैन, सायद ऊ पनि साधारण दिमाग भएको होला अनि रावै राव भएको पनि हुनसक्छ, तर उसको बारेमा मैले कुरो गरेको छैन। हामी बेराको बारेमा। बेरा चाहिँ निराउन, निन्द्रा पाउनको लागि हरेक कुरा मिल्नु पर्ने हो। कुनै पनि सिकारी हुनु हुँदैन, उनीहरू डर लाग्छ। कुनै पनि टेन्सन हुन हुँदैन, शान्त चाहिन्छ। यदि त्यो बगलमा कोही अरू बेराहरूलाई डर लागेको छ, हैन, उनीहरू निराउन सक्दैन। अर्कै कुरो चाहिँ उनीहरूको पेट चाहिँ भरपूर हुनुपर्छ, तृप्त हुनुपर्ने हो, खानाले अगाउनु पर्यो, हैन। बेराहरू यस्तै छ, हैन। म तपाईँलाई अर्कै उदाहरण दिन चाहन्छु। तपाईँको त्यो बेराहरूको बारेमा अलिकति विचार गर्नुहोस्, हैन। बेराहरू उनीहरू यो विभिन्न कुरोको बारेमा चिन्ता लिन्छ, फिक्री लिन्छ, हैन। तर उनीहरू आफैले यी समस्याहरूको बारेमा उत्तर अथवा मिलाउन सकिँदैन। उनीहरूलाई के खाँचो छ? गोठालो, गोठालोको खाँचो छ। अनि यही वचनमा फेरि दाउदले हामीलाई बेरासँग तुलना गर्नुहुन्छ। अनि यो वचनको पदमा भएको नामहरू अथवा नामहरू अनि यसको क्रियाहरूलाई हेर्नुहोस्। त्यहाँ पहिला चाहिँ नाम चाहिँ उहाँ, उहाँ अङ्ग्रेजीमा ही, त्यसपछि यसको क्रिया के हो त? सुताउनुहुन्छ। अङ्ग्रेजीमा he maketh, he maketh me to lie down भन्छ। उहाँ मलाई सुताउनुहुन्छ, हैन। दोस्रो कुरो चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ? दोहोऱ्याउनुहुन्छ। सो यहाँ हामी के देख्न सक्छौँ? यो व्याख्यामा को काम गर्दैछ? को इन्चार्जमा हुनुहुन्छ? गोठाला इन्चार्ज हुनुहुन्छ। अङ्ग्रेजीमा he maketh, he leadeth। Nepali भाषामा उहाँ सुताउनुहुन्छ, उहाँ दोहोऱ्याउनुहुन्छ, हैन। हामीलाई गोठालोको आवश्यकता छ। यशैयाको पुस्तक 26 अध्यायको 3 देखि 4 पद यसरी भन्छ, जसको मन तपाईमाथि उदेसिएर बसेको हुन्छ, उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ, किनकि उसले तपाईमाथि भरोसा राख्दछ। परमप्रभुमाथि तिमीहरूले सदा सर्वदा भरोसा राख, किनकि प्रभु यहोवामा अनन्त बल छ। अब अर्कै उदाहरण, यो त सेतो कागज लिनुहोस्, त्यसमा कुनै पनि लेखेको हुँदैन, लाइनहरू पनि हुँदैन, पुरै कालै सेतो। अनि त्यसपछि एउटा कलम लिएर अनि त्यो सेतो कागजको बिचमा एउटा सानो एकदमै मसिनो बिन्दु लेख्नुहोस्। पहिला तपाईँ मात्र एउटा खाली कागज देख्न सक्नु भएको थियो, तर अब चाहिँ जब तपाईँले त्यो सानो बिन्दु त्यो कागजको बिचमा लेख्नुहुन्छ, अबदेखि तपाईँ मात्र त्यो सानो बिन्दु देख्न सक्नुहुन्छ, हैन? त्यो कागजसँग तुलना गरेर त्यो सानो बिन्दु चाहिँ एकदमै सानो छ, यो त कालो बिन्दु मात्रै बिचैमा छ, भए तापनि तपाईँको आँखाले त्यही भागमा जान्छ, त्यही ठाउँमा जान्छ। त्यो हामी जस्तै हो। जब आँधीहरू पर्छ, हामी समुद्रको चालभन्दा माथि हिँड्ने मुक्तिदातालाई हेर्नको सट्टामा हामी समुद्रमा भएको चालहरूलाई हेर्छौँ, होइन त? अनि हाम्रो जीवनमा भएको सानो समस्यामा हामी त्यसमा केन्द्रित हुन्छौँ अनि हामी मुक्तिदातालाई हेर्दैनौँ, जसले हामीलाई सहायता गर्न चाहनुहुन्छ।
अनि हामी उहाँमा आराम लिनको सट्टामा हामी यी समस्याहरूलाई हामी हेर्छौँ। केही मिनटको लागि परमेश्वरले दिएको 10 आज्ञाको बारेमा विचार गर्नुहोस्। यी 10 आज्ञाहरूमध्ये परमेश्वरले कुन आज्ञालाई एकदमै विस्तृत रूपमा व्याख्या गर्नुभएको थियो? प्रस्थानको पुस्तक 20 अध्याय अनि 8 पदबाट म पढ्छु। विश्राम दिन पवित्र मान्नलाई यसको सम्झना राख्नु। 6 दिन तिमीले परिश्रम गर्नु र आफ्नो सबै काम गर्नु, तर सातौँ दिन चाहिँ परमप्रभु तिम्रो परमेश्वरको विश्राम दिन हो। यसमा तिमीले कुनै काम नगर्नु, न तिमीले, न तिम्रो छोरालाई, न तिम्रो छोरीलाई, न तिम्रो कमारालाई, न तिम्रो कमारीलाई, न तिम्रो गाई बस्तुलाई, न तिम्रो मूल ढोकाहरूभित्र बस्ने तिम्रो परदेशीलाई। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएको सबै थोकहरू बनाउनु भयो र सातौँ दिनमा विश्राम लिनुभयो। यसै कारण परमप्रभुले विश्राम दिनलाई आशिष दिनुभयो र यसलाई पवित्र तुल्याउनु भयो। ती अरू पदहरूलाई व्याख्या गर्नको लागि परमेश्वरले त्यति धेरै शब्दहरू प्रयोग गर्नु भएन, तर यो आज्ञा विस्तृत रूपमा व्याख्या गर्नको लागि परमेश्वरले एउटा पदले प्रयोग गर्नु भएन, परमेश्वरले चारवटा पद प्रयोग गर्नुभएको थियो। अनि कारण के छ? हामीले भन्छौँ, तर शनिबार अनि परमेश्वरको दिनमा पसल त खोल्नै रहनुपर्छ दाइ, कम्तीमा एकजना त्यहाँ राख्नुपर्छ, नत्र व्यापार त बन्द हुन्छ अनि पैसाको लस हुन्छ, फाइदा हुँदैन। म मण्डलीमा जान्छु, तर त्यसको सट्टामा म मेरो भाइलाई त्यहाँ राख्छु अथवा मेरो श्रीमतीलाई त्यहाँ राख्छु अथवा मेरो छोरालाई त्यहाँ राख्छु। हामी विभिन्न तरिकाहरू यो आज्ञालाई मान्ने तर नमान्नेको लागि हामी बहानाहरू हामी बनाउँछौँ। अनि त्यही कारणको लागि परमेश्वरले यो आज्ञा एकदमै विस्तृत रूपमा व्याख्या गर्नु पर्थ्यो। हामीलाई विस्तृत रूपमा आज्ञाहरू दिनु पर्थ्यो, किनकि उहाँ हाम्रो परीक्षा र हाम्रो स्वभावको बारेमा थाहा पाउनुभयो। हामी खास विश्राम लिनु मन लाग्दैन, हामी खास साँच्चै उहाँमा आराम लिन मन लाग्दैन। हाम्रो आफ्नै काममा, हाम्रो आफ्नै तरिकामा हामी आराम लिन मन लाग्छ, तर उहाँमा आराम लिने हामी खास त्यति मन लाग्दैन। अर्कै उदाहरणमा दिन्छु। यदि तपाईँ सिकारी खेल्नको लागि तपाईँ धनु प्रयोग गर्नुहुन्छ बाण हान्नलाई, होइन? त्यो धनु एकदमै बलियो छ, होइन? अनि एकदमै असल तरिकाले बाणलाई हान्नको लागि प्रयोग गर्न मिल्छ। तर यदि सधैँको लागि हामी त्यो धनुलाई हामी बाङ्गो गर्छौँ अनि कहिले पनि त्यसलाई सिद्ध हुनलाई हामी छोड्दैनौँ, त्यो धनु कस्तो हुन्छ? बाँचिन्छ अनि काम नलाग्ने हुन्छ। हामी त्यो जस्तै हो। यदि हामी सधैँभरिको लागि हामी काममा हामी बस्छौँ अनि कहिले पनि हामी परमप्रभुमा हामी आराम र विश्राममा हामी लिँदैनौँ, हामी पनि बाँचिन्छौँ। एउटा खेत अथवा एउटा बारीलाई फललाई उत्पादन गर्नको लागि, फल फलाउनको लागि कहिलेकाहीँ त्यही खेतलाई आराम दिनुपर्ने हो, होइन? हरेक वर्ष अथवा हरेक ठाउँमा त्यो एउटै क्षेत्रमा रोप्न पाउँदैन हो। हामी मलहरू, विभिन्न कुरोहरू हामी जबरजस्ती त्यहाँ राख्न सक्छौँ अनि यदि हामी केमिकलहरू अथवा औषधिहरू हामी प्रयोग गर्छौँ, सायद केही कुरो बच्छ, तर वास्तवमा त्यसको फलहरू त्यति स्वास्थ्यको लागि त्यति राम्रो प्राकृतिक हुँदैन, होइन? अनि त्यही कारणको लागि यो त साँच्चै त्यो असल फल पाउनको लागि कहिलेकाहीँ त्यो खेतलाई आराम गर्नको लागि छोड्नु पर्ने हो अथवा त्यसलाई त्याग्नु पर्ने हो। अनि त्यसपछि केही वर्षपछि फेरि त्यो एउटै ठाउँमा रोप्न मिल्छ। यहुदियामा हरियो कर्कहरू वास्तवमा प्राकृतिक थिएन। वास्तवमा त्यहाँ यो त मरुभूमिको जस्तैको क्षेत्रमा थियो, होइन? अनि बेथलेहेमको वरिपरि जुन ठाउँमा दाउदले भेडाहरूलाई हेरविचार गर्नुभयो, त्यतिखेर त्यो बगाल अथवा त्यो खेतहरू हरियो थिएन, कर्कहरू हरियो थिएन।
हरियो कर्क पाउनको लागि के गर्नु पर्थ्यो? त्यो गौतलाहरूले काम गर्नु पर्थ्यो। त्यो गौतलाहरूले त्योलाई सरसफाइ राख्नु पर्यो, त्यसको सामान विभिन्न काराहरू त्यहाँबाट निकाल्नु पर्थ्यो, होइन, काम गर्नु पर्थ्यो, ताकि त्यसको गोटलाको बगल, त्यसको बेडाहरूले त्यो हरियो कर्कमालाई के गर्न सक्नुहुन्थ्यो? सुताउन सक्नुहुन्थ्यो। त्यसको बेडाहरूलाई के गर्न सक्नुहुन्थ्यो? त्यसमा हरियो कर्कमा दोहोऱ्याउन र शान्तमा दोहोऱ्याउन सक्नुभयो। येशूले उहाँको किलाले गोचेको हातले हाम्रो लागि एउटा कर्क तयारी गर्नुभएको छ। हाम्रो लागि एउटा ठाउँ तयारी गर्नुभएको छ उहाँको आफैमा, हामीलाई सुताउनलाई, हामीलाई दोहोऱ्याउनको लागि, हामीलाई आराम दिनको लागि। उहाँ हाम्रो दुष्टता आफैमा लिनुभएको छ अनि उहाँ हामीबाट हाम्रो पाप सफा गर्नुभएको छ, हामीलाई हिउँ जस्तै सेतो बनाउनु भएको छ। अनि हाम्रो पापको सट्टामा उहाँ हाम्रो कर्कमा अनुग्रहको बिउहरू छोड्नु भएको छ अनि उहाँ हामीलाई सानो कृपाको पोखरीहरू पनि दिनुभएको छ। पोखरीहरू दिनुभएको छ ताकि हामी त्यसमा तिर्खा लागेको आत्मा चाहिँ त्यसमा हामी शान्त र हामी सन्तुष्ट पाउन सक्छौँ। अनि त्यहाँ आराम गर्नको लागि प्रभु येशूले हामीलाई निम्तो बार्नु भएको छ। के तपाईँ उहाँको निम्तोलाई सुन्दै हुनुहुन्छ? के तपाईँ उहाँमा आराम पाउन चाहनुहुन्छ? यदि छ भने आज तपाईँ उहाँमा आराम पाउन सक्नुहुन्छ। भोलिको लागि नपर्नुहोस्, आज मुक्ति पाउने दिन हो। विश्वासी, यदि तपाईँले मुक्ति पाउनु भएको छ तर वर्तमान कालमा तपाईँलाई आजकल साँच्चै तपाईँको आफ्नै बलमा हेरिरहनु भएको छैन, उहाँमा आराम गर्नुभएको छैन अथवा उहाँलाई पहिलो प्राथमिक तपाईँको जीवनमा राख्नु भएको छैन भने म तपाईँलाई उत्साह दिन चाहन्छु। उहाँ तपाईँको असल गोठालो हुन चाहनुहुन्छ अनि तपाईँलाई डोराउन चाहनुहुन्छ, तपाईँलाई सुताउन चाहनुहुन्छ र आराम दिन चाहनुहुन्छ। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह।
सायद हामीमध्ये सबैलाई यी चिन्ताहरू हुन सक्छन् होला, फिक्रीहरू हामी अवश्य पनि गर्छौँ, हामी विश्वासी नै भए तापनि। तर पनि अवश्य पनि हामीलाई सान्त्वना दिनको निम्ति परमेश्वरको वचन सधैँ नै उपस्थित छन्। र के तपाईँले आजको वचनबाट केही आशिषहरू पाउनुभएको छ? पक्कै पनि तपाईँहरूले आज पाउनुभयो होला। र यदि तपाईँलाई अझै परमेश्वरको वचनबारे केही जानकारी छ लिन, अझै परमेश्वरको वचनबारे अझै केही जिज्ञासाहरू छ अथवा अझै जानकारी लिन चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ, शान्ति तिमीलाई पोडकास्ट भनेर, अथवा सन्देश पठाउन चाहनुहुन्छ भने shantitiminai@sachoshantiministries.orgमा पठाउन सक्नुहुन्छ। फेरि पनि अर्को भागमा भेट्ने आशा राख्दै हामी छुट्टिन्छौँ। यहाँहरू सबैलाई जय मसीह र नमस्कार।